फेरि पनि परमेश्वरको वचनमा यहाँलाई स्वागत छ है। हामी छोटो प्रार्थना गर्छौँ वचनको निम्ति सबै मिलेर। स्वर्गमा विराजमान भएको मालिक सेनाहरूका परमेश्वर, हजुरलाई धन्यवाद गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ। र हामी आज परमेश्वरको आराधनामा वचन सुन्नका लागि उपस्थित भएका छौँ। पवित्र आत्माको सामर्थ्यमा शक्तिमा भएर प्रभु, लुका 24:45 पद अनुसार तपाईँको धर्मशास्त्र बुझ्ने समझ शक्ति हामीलाई खोलिदिनु भएको होस्, यो प्रार्थना बिन्ती चढाउँछु हाम्रा महान परमेश्वर पुत्र येशूको नाममा, आमेन, आमेन। ल फेरि पनि स्वागत छ वचनको समयमा यहाँ सबैलाई। अनि मेरो घर परिवारले पनि यहाँलाई सम्झना अनि जय मसीह भन्नुहुन्छ, जय मसीह। र यसै 53 अध्याय 5 पद, आज तपाईँको निम्ति येशू मारिनु भएको छ, अथवा मेरो निम्ति येशू मारिनु भएको छ, अथवा पापीहरूको लागि येशू मारिनु भएको छ। पापीहरूको लागि मारिनु हुने येशू, पापीहरूको निम्ति कुटिनु पिटिनु हुने येशू, त्यस विषय लिएर हामी हेर्नेछौँ। सबै पहिला एउटा दाजुभाइको दृष्टान्त भन्न चाहन्छु। दाजुभाइ मात्रै थिए दुईजना एउटा परिवारमा, तर दाजु चाहिँ धेरै विद्वान थिए, शिक्षित थिए, ज्ञानी थिए। ऊ पवित्र शास्त्र पढाइहरूमा अनि सामाजिक सेवा कार्यहरूमा, धार्मिक कार्यहरूमा लगनशील थियो, लागिरहने क्या, सकारात्मक थियो, असल थियो, होइन? तर त्यही भएको छोरा कान्छा भाइ, कान्छा चाहिँ फटा थियो भनेको छ। ऊ चाहिँ बदमास थियो, मेला मौकामा चोरी पनि हाल्ने, बेला वर्गमा व्यभिचारको पापदेखि लिएर अरू विभिन्न विभिन्न कुरामा नराम्रा केटाहरूसँग लागेर नराम्रै सङ्गत गरेर भाइ चाहिँ बिग्रेको थियो। त्यसले गर्दाखेरि राम्रो काम भन्ने कुरा गर्नु जान्दैन थियो। रहँदा बस्दा एक दिन भाइले हत्याराको काम गर्छ, साथीहरूसँग मिलेर ज्यान मार्ने काम गर्छ। उनले जसै ज्यान मारे अनि त्यो मारिएको मान्छेको रगत, अब मान्छे जब काटिन्छ के हुन्छ नि, रगत निस्किन्छ नि, होइन, र रगत त्यो ज्यान मारेको अवस्थामा त्यो भाइको शरीरभरि रगत लाग्छ, र रगत आएर लागेको हुन्छ। अनि अब ज्यान मारिहाल्यो, त्यहाँदेखि त अब उनीहरू त भाग्नु पर्यो। भाग्दा पनि पुलिसले खेदाउन थाल्छ, अनि खेदाए पुलिसले खेद्छ, ऊ भागिरहेछ भागिरहेछ, उसको साथीहरू कता लाग्यो, उसलाई खेद्दै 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 आउँछ। अनि दाजु भएकोमा हतार हतार घरमा आउँदा त दाइले त यसो भाइलाई हेर्दा त पुरै रक्तमय शरीर लिएर आएको छ। के गरिस् तैँले भनेर हतार हतार आफ्नो उसको लुगा खोल्नु लाएर आफ्नो लुगा लाउन दिन्छ। उसको लुगा खोल्नु लाएर आफ्नो लुगा उसलाई भाइलाई दिन्छ। अनि त्यो भाइको लुगा चाहिँ उसले लगाउँछ कि। जब उसले त्यो रक्तमय लुगा पनि लगाइसकेको हुन्छ दाजुले, पुलिस फुत्तै आइपुगिहाल्छ है। अनि यसो हेर्दा त अब रक्तमय लुगा भएको त दाजु छ, दाइलाई नै पक्रेर पुलिसले लगेर अनि शास्ति दिन्छ, ताडना कष्ट पीडा दिन्छ, दण्ड सजाय दिन्छ। र उसलाई चाहिँ अब ज्यान सजायको घोषणा गरिन्छ क्या, ज्यान फाँसी। पहिला प्राय देशमा फाँसीको चलन थियो नि त, ज्यान मार्नेलाई ज्यानै मार्ने, आँखा फुटाइदिनेलाई पक्रेर आँखै फुटाइदिनु पर्ने उसको पनि, कसैको हात काटिदियो भने उसलाई पनि पक्रेर त्यही हात काटिदिनु पर्ने, त्यस्तो देशहरू थिए नि त है। अनि यो भाइलाई अब दाजुलाई ज्यान सजाय मृत्युदण्डको घोषणा भएको हुन्छ। भाइ चाहिँ घरमा बडो आनन्द साथ बसिरहेको हुन्छ। वास्तवमा ऊ निर्दोष जस्तै भएर बसिराखेको, उसले चाहिँ आफ्नो ज्यान बचाएको हुन्छ, होइन र? भाइ अब रहँदा बस्दा अब सजाय हुने दिन आयो, फाँसी दिने समय आयो। त्यतिखेर फाँसीको बेला मिठो मिठो खानेकुरा अनि कसलाई के के भन्नुपर्छ चिठी लेखेर छोड्ने चलन थियो अरे क्या उहिले। सबै कुरा त्यो आफ्नो भन्नुपर्ने नजिकका साथीलाई अथवा आफन्त बुवा आमा कसैलाई होस् चिठी लेखेर छोड्नुपर्ने।
र उसले भाइलाई चिठी लेखेर छोडेको हुन्छ, हेर भाइ, अब म तिम्रो साटोमा मरिदिँदैछु, तिमीले भोग्नुपर्ने सजाय मैले भोगेको तिमीलाई थाहै छ। दण्ड त भाइले भोग्नु पर्थ्यो नि होइन र? मेरो मन पाप गर्ने त भाइ थियो नि होइन र? दाजु त होइन नि। तर भाइको ठाउँमा अब म तिम्रो ठाउँमा चाहिँ आज मरिदिँदैछु। त्यसले गर्दाखेरि म मरेर गए तापनि आत्मामा भएर यो हेर्न चाहन्छु कि तिम्रो जीवन चाहिँ असल भएको। हालेलुया। तिमीले चाहिँ त्यो खराब सङ्गत, नराम्रो केटाहरूको साथ छोडेको म चाहन्छु, त्यो हेर्न चाहन्छु के तिमी सुध्रिएको, तिम्रो उज्जवल भविष्य बनाउनुका लागि मैले विशेष मौका दिएर आज म तिम्रो निम्ति चाहिँ यति बजे यति टाइममा मर्दैछु भनेर पत्र लेखेर छोडे हुन्छ। हालेलुया। त्यही पत्र चाहिँ भनिन्छ वास्तवमा पवित्र ग्रन्थ बाइबल। प्रभु येशू चाहिँ हाम्रो दाजु हुन्छ, हामी चाहिँ त्यो कान्छा भाइ, हामी चाहिँ भाइ है। त्योभन्दा पहिला हामीले एसिया किताब तयार गरे तापनि हिब्रू 2 अध्याय आउनुहोस् त, त्यहाँनिर लेखिएको छ प्रभु येशू ख्रीष्टले हामीलाई भाइ भनेर सम्बोधन गर्नुभएको कुरा पाउँछौँ। हिब्रू 2 अध्यायको 11 र 12 पदमा यसरी लेखिएको छ, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्, यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनु हुन्न। भाइ भन्न येशू शर्माउनु हुन्न। 12 पद, उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु र सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। यहाँ के भन्नुहुन्छ? एउटै परिवार भएको, त्यो पनि पवित्र पारिएको। सुन्नुभयो, एउटै परिवारका परमेश्वरले हामीलाई येशूद्वारा परमेश्वरको घरानाको एउटै परिवारका बनाउनु भएको छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो जेठा दाजु हुनुहुन्छ। आमेन। हामीहरू चाहिँ भाइ। प्रभु येशूले के सम्बोधन गर्नुभयो? भाइ। मेरो भाइहरूको नाउँ म उच्चारण गर्छु, मेरो भाइहरूको निम्ति म सधैँ प्रार्थना गर्छु। अनि म मेरो भाइको निम्ति चाहिँ के त्याग गर्दैछु? ज्यान, आफ्नो प्राण त्याग गर्दैछु, आफ्नो ज्यानलाई आहुति दिँदैछु, बलिदान दिँदैछु। प्रभु येशू ख्रीष्ट हाम्रो साटो बलिदान हुनुभयो। पापी त हामी हो, अपराधी त हामी मानिस हो। प्रभु येशूले कुनै पाप गर्नुभएको थिएन। यहाँसम्म उहाँलाई न्याय गर्ने, इन्साफ गर्ने पिलातसले पनि येशूमा कुनै पापै पाएन। त्यो बलिदान के, त्यो सजाय दिने, त्यो मृत्युदण्ड दिने खालको पाप यसले गरेकै छैन भनेर पिलातसले पनि भन्यो। तर ख्रीष्ट येशूको विरुद्धमा खडा भएकोहरू के भने, ठुलो नारा लगाउँदै भने उसलाई चाहिँ मार्नै पर्छ, उसलाई नमारे हुँदै हुँदैन। यति डरलाग्दो प्रकारले चाहिँ नाराबाजी गर्न थाल्यो, उग्रपात गर्न थाल्यो। अनि पिलातसले लोटामा हात लिएर, लोटामा पानी लिएर आएर तिनीहरूको सभामा हात धुँदै के भन्यो, यो मान्छेको दोष चाहिँ पाप मृत्युदण्ड जुन रगतको दोष चाहिँ मलाई नलागोस् भनेर भने। अनि त्यतिखेर के भने यहुदीहरूले, त्यसको पापको दोष हामी र हाम्रो पुस्तालाई लागोस् भनेर भने। उनीहरूले जिम्मेवारी लियो क्या। त्यसै कारण यहुदीहरूलाई येशू ख्रीष्टलाई मारेर 50-60 वर्षपछि हिटलरले नै 50-60 हजार मार्यो होइन। हिटलरले कति मार्यो? 60-70 हजार यहुदीहरूलाई मार्यो, अत्याचार गर्यो, त्यो सहर कुल्ची मिल्ची पार्यो, सबैलाई तहस नहस बनाइदियो। अब येशू ख्रीष्ट तपाईँ मेरो निम्ति मर्नुभयो। पापी हामी हो। कहिलेदेखि पापी रहेछ हामी?
जन्मसुद्धै आमाको गर्भमा।
आमाको गर्भमा। भजन 51:5 भन्छ, आमाको गर्भमा गर्भधारण गरेको दिनदेखि नै हामी पापमा गर्भधारण गरेका, अनि आमाले जन्माउनु हुँदा पापमा नै जन्माउनु भएको, अनि हुर्काउँदै बढ्दै आउँदा पापमा नै हामी हुर्काउँदै बढ्दै आएको जन्मसिद्ध पापी। अनि पापको ज्याला चाहिँ रोमी 6:23 अनुसार मृत्यु हो। पापको ज्याला चाहिँ के हो? मृत्यु हो। दोस्रो मृत्यु नरक, नरक कुण्ड, डरलाग्दो सजाय, डरलाग्दो सजाय, कुटाइ फिटाइ थुकाइ निन्दा चोटहरू प्रभु येशू ख्रीष्टले लिनुभयो अनि हामीलाई चाहिँ निर्दोष साबित गराउनु भएको छ। आमेन भन्छौँ। 53:5 पद यशैया चर्को आवाजमा पढेर सहायता गर्न सक्नुहुन्छ।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड
तर उता हाम्रै अपराधको निम्ति छेडियो, हाम्रै अधर्मको निम्ति उहाँ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन।
हालेलुया। हाम्रो पापको निम्ति, मेरो पापको निम्ति हामीले येशू ख्रीष्टलाई विश्वास नगरी मरेको खण्डमा दण्डित हुनैपर्छ, नरक जानैपर्छ, दोस्रो मृत्युको दण्ड सजाय भोग्नै पर्छ। यति डरलाग्दो दण्ड प्रिय, यति डरलाग्दो नरकको दण्ड भोग्नै पर्छ, नगई हुँदै हुँदैन, जानै पर्छ क्या, दण्डित हुनै पर्छ। तर त्यो दण्ड येशू प्रभुले लिनुभएको छ। जसरी भाइको त्यो रक्तमे लुगा कसले लगायो? दाजुले लगायो नि, होइन? त्यो दाजु चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। हाम्रो सारा पाप, सारा अधर्महरू, सारा श्रापका कुराहरू, सबै रोग बिमारका कुराहरू उहाँले लिनुभयो, उहाँले लिनुभयो। अनि उहाँ टाँगिनु भयो क्रुसमा, सजाय शास्ति भोग्नुभयो। त्योभन्दा टाङ्नु अगाडि कुटे पिटे थुके, निन्दाहरू, चोटहरू, विभिन्न अपमान बेइज्जतीहरू येशू प्रभुले लिनुभयो अनि क्रुसमा दण्डित हुनुभयो, सजाय भोग्नुभयो। अनि तपाईँ र मलाई दण्डमुक्त गर्नको निम्ति, तपाईँ र मलाई शान्ति दिनको निम्ति, तपाईँ र मलाई चङ्गाई दिनको निम्ति, तपाईँ र मलाई धार्मिक ठहराउनको निम्ति, तपाईँ र मलाई पवित्रकरण गर्नको निम्ति, शुद्धिकरण गर्नको निम्ति, अजम्बरी जीवन दिनको निम्ति, अनन्तको स्वर्ग, महिमित स्वर्ग दिनका निम्ति प्रभु येशू चाहिँ दण्डित हुनुभयो, दण्डित हुनुभयो क्या। अनि मृत्यु भोग्नुभयो, पीडा भोग्नुभयो। हामीलाई माया गर्ने सबैभन्दा भौतिक शरीरमा को हो भन्नुहोस् त? हजुर, कसले गर्छ? आमाले। कसले भन्यो? सबैभन्दा ज्यादा भौतिक शरीरमा क्या माया गर्ने को हो हामीलाई? आमा हो। को हो? मम्मी हो, आमा हो। बाबाले पनि गर्छ, तर ज्यादा से ज्यादा मम्मीहरूले माया गरेका हुन्छन्। किन? मुटुसँग भित्र सजाएर 9 महिनासम्म यहाँ राखेर, पेटमा गर्भाशयमा राखेर, अनि जन्मको दिशा पिसा सोरेको 9 धारा 10 धारा दुध भन्छ होइन, दुध पिलाएको, रगत पिलाएको हुन्छ, रगत अनि दुध पिलाएको हुन्छ। अनि यति बिघ्न त्यो आमाको त्यो कोमल हात, कोमल हृदय जसले तपाईँ र मलाई प्रेम गरेको हुन्छ। प्रायलाई मम्मीले नै मलाई प्रेम गर। सोध्नुहोस् नानीहरूलाई, कसले धेर माया गर्छ तिमीलाई? मम्मीले भन्छ। कसै कुनैले मात्रै बुवाले भन्छ, नभए मम्मीले भन्छ क्या। अनि मलाई पनि मम्मीले नै प्रेम गर्नुभएको थियो। मैले बुवाको प्रेम कस्तो हुन्छ पाइनँ। बुवाको प्रेम मैले पटक्कै नपाएको क्या, मात्रै मम्मीको प्रेम मैले पाएको। तर मम्मीको प्रेम शारीरिक जीवनमा प्राप्त गऱ्यौँ, तर आत्मिक जीवनमा मम्मीको भन्दा बढी प्रेम चाहिँ येशूको छ। हालेलुया भन्छौँ। हामीले 60, 70, 80, 90 वर्ष पुगेपछि यो शरीर छोड्नुपर्छ। अनि मम्मीले गरेको प्रेम चाहिँ सानो छन्जेल मात्रै हो होइन वास्तवमा। हुन त मम्मीले गरि नै रहन्छ नि, बुढेसकालसम्म दारी जुङ्गा फुल्नेसम्म गरि नै रहनुहुन्छ होइन। तर प्रभु येशूको प्रेम चाहिँ अनन्तको प्रेम छ। प्राण रहेसम्म आमाको बाबाको प्रेम हो अथवा जवान अवस्था छौन्जेल उहाँहरू रहन्जेल, तर बुवा आमाले संसार छोडिहाल्नुहुन्छ, हो कि भने त छोडिहाल्नुहुन्छ, हामीलाई छोडेर गइहाल्नुहुन्छ, तर परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। हालेलुया भन्छौँ, ताली लाउँछौँ त। म कहिल्यै त्याग्दिनँ। हिब्रूको किताब 13:5 पढ्नुहोस् त। म कहिल्यै त्याग्दिनँ तिमीलाई, म कहिल्यै छोड्दिनँ। हिब्रू 13:5 चर्को आवाज पढिदिनुहोस् त।
तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट
तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलगै राख,
अलग राख, तिमीहरूसँग भएका
तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्दिनँ, म तिमीहरूलाई त्याग्ने छैन।
कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
हालेलुया। कहिले नत्याग्ने, कहिले नछोड्ने, जीवनभरि अनन्तसम्म। मत्ती 28:20 पद खोल्नुहोस् त। मत्ती 28 अध्याय 20 पद।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
मैले अघि गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
हेर, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। आमेन।
आमेन।
युगको अन्तसम्म, अनन्त अनन्तसम्म हामीसँग रहने प्रतिज्ञा प्रभुले गर्नुभएको छ। अनि त्यो प्रेम त्यस्तै हो, जारी रहन्छ क्या, यहाँदेखि लिएर अहिलेदेखि लिएर सदा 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 माथि अनन्तको महिमा समय अनन्तसम्म गरिरहने प्रेम प्रभु येशूको तपाईँको लागि, मेरो लागि। प्रियहरू, त्यो अनन्त अनन्तसम्म प्रेम गरिरहनु ने परमेश्वरलाई तपाईँ र मैले चाहिँ कतिको प्रेम गर्छौँ त? माया गर्छौँ? उहाँको वास्ता गर्छौँ कि उहाँको नजिकमा हामी हुन चाहन्छौँ? यदि त्यसो चाहन्छौँ भनेदेखि उहाँको सेवकाईका लागि हामी कतिको तत्पर हुन्छौँ त? उहाँलाई दिनुपर्ने महिमा इज्जतहरू पैसा रुपियाँदेखि लिएर होइन, हामीसँग भएको सामग्रीहरू हरेक कुराले के प्रभुलाई महिमा दिन सक्छौँ, चाहन्छौँ त? दिइराखेका छौँ त? के शनिबार चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ यो चर्चमा भेट्न आउनुहुन्छ हामीलाई? के उहाँसँग हामी भेट्न आइराखेका छौँ त? परमेश्वरको भवन चाहिँ उहाँले हामीलाई भेट गर्ने स्थान हो, विशेष गरी सामूहिक भेटघाट क्या, सामूहिक रूपमा हामीलाई भेट्ने ठाउँ, सामूहिक रूपमा उहाँको अनन्तको प्रेमले भर्ने ठाउँ, सामूहिक रूपमा उहाँको अनन्त आशिषले भर्ने ठाउँ, प्रशस्त मात्राको आशिषहरू दिन आउने ठाउँ मण्डली हो। के हामी मण्डलीमा आउन चाहिराखेका छौँ? के आइराखेका छौँ त सधैँ? के कहिले आउँछ होला, कुन दिन आउँछ होला शनिबार भन्ने हामीलाई लागेको छ त? घरेलु सङ्गति पनि खचाखच हुन्छ वास्तवमा है। घरेलु सङ्गति घरको कटेज मिटिङ, जसै तपाईँ र मलाई उहाँलाई भेट्ने साँच्चै नै चाह जाग्यो, इच्छा जाहेर भयो भने खचाखच हुन्छ प्रिय हो। घरेलु सङ्गतिमा क्या, कोठामा नहटेर आँगनमा सेवकाई गर्नुपर्छ होला, हो कि होइन होला हौ प्रिय हो? कहाँ हो नि? प्रभु येशू जो तपाईँको लागि मेरो लागि मारिनुभयो, कुटिनुभयो, पिटिनुभयो, थुकाई, निन्दा, चोटहरू त्यो त उहाँले पाउने लायकै थिएन, तर तपाईँको साटोमा तपाईँ म चाहिँ पापी हो, हाम्रो हो पाप चाहिँ, दण्ड चाहिँ उहाँले लिनुभयो। अब कोही मान्छेको निम्ति ए तँ चाहिँ बाँच, म मरिदिन्छु भनेर कोही आउँछ? म आउँछ कोही? आउँदैन। तर येशू आउनुभयो। हालेलुया। त बाँच, अजमरी पा, ली जीवन अजमरी। यूहन्ना 10:10 भन्नु, चोर चाहिँ चोर्न र मास पार्न नाश पार्न मात्रै आउँछ, तर म चाहिँ जीवन दिन आएको छु, त्यो पनि अलिकति होइन रे। पाउनुभयो कसैले? प्रशस्तको जीवन दिन आएँ। पढ्नुहोस् त यूहन्ना 10:10।
चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ।
चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ,
म त तिमीहरूले जीवन पाउन्
म त तिमीहरूले जीवन पाउन्,
र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएको छ। तपाईँलाई प्रशस्तको जीवन दिन येशू तपाईँसँग आउनुभएको छ। के बस्न दिनुभएको छ? हृदयमा दिएका छौँ? हाम्रो घरमा बस्न दिएका छौँ त उहाँलाई? प्रशस्त जीवन दिनुहुने प्रभुलाई हाम्रो घरमा बस्न दिएका छौँ, बास बस्न प्रशस्त जीवन दिनुहुने प्रभुलाई के हृदयमा बस्न दिएका छौँ? छौँ नि, होइन? प्रशस्त जीवन दिने प्रभुलाई यदि तपाईँ र मैले प्रेम गरेका छौँ भने पुरा त्यस्तो उहाँको निम्ति मर्न पनि तत्पर। हिजो अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, दुईजना साथीहरूलाई डाकाहरूले लग्यो क्या, क्रिस्ट विरोधीहरूले जङ्गलमा लग्यो, खेतमा के एकान्तमा घच्चड्दै पेल्दै लग्यो तिन चारजनाले होइन। अनि लगेर बन्दुक तयार गर, तिमीलाई यो विशेष अप्सन छ, अब क्रिस्चियन छोड्छस् कि गोली लिन्छस्? क्रिस्चियन छोड्ने हो भने, क्रिस्चियन छोडिस् भने बाँच्छस्, गोली हानिँदैन, क्रिस्चियन छोडिनस् भने चाहिँ गोली हानिन्छ, कुन चाहिँ रोज्छस् भने क्या? ओ म चाहिँ छोड्छु भनेर एकजना, लु त्यसो गोली चाहिँदैन मलाई, म बरु क्रिस्टलाई छोड्छु भन्छ, अनि भागिहाल्छ, अलिक पर गएर त्यसलाई गोली हानेर मार्छ। तर एउटाले चाहिँ अह गोली हान, तर म येशू क्रिस्टलाई छोड्दिनँ भन्छ क्या। हान गोली, म छोड्दिनँ, किन तैँले गोली हानेस् भने म त सिधै उहाँ कहाँ पुगिहाल्छु, झन् खुसी आनन्दको ठाउँ म त पाउँछु नि। त्यति बेला प्रार्थना गर्न थाल्छ है, अन्य भाषामा पुरा प्रार्थना गर्छ, प्रार्थना गरेको गरेको है, आँखा चिम्मा गर्छ, घुँडा टेकेको छ, अनि गोली हान्छ क्या दुईजना, ड्याम कि ड्याम, गोली लाग्दै लाग्दैन, पड्किँदै पड्किँदै गोली, अनि माथिबाट बिजुली चम्केर आडा ड्याम हान्छ क्या त्यही गोली हान्नेहरूलाई, खलम गुलम लड्छ क्या, गलम गुलम ढल्छ उनीहरू पो छैन भने गोली त पड्किँदै पड्किँदैन। अनि त्यहाँदेखि ऐ अब लु प्रार्थना गर्न छोड छोड, हामी काबु भयौँ, तैँले पुजेको चाहिँ साँचो परमेश्वर रहेछ, लु हामीलाई सिका तेरो प्रभुको कुरा कसरी गर्नुपर्छ, बरु हामीलाई आशिष मागिदे, प्रार्थना गरिदे भनेर उनीहरूको टाउको लगेर हातमा, उनीहरूको हात लगेर टाउकोमा राख्छ, प्रार्थना गर्न लाउँछ, अनि येशू ख्रीष्टलाई ग्रहण गरिहाल्छ त्यहीँ। हालेलुया। महान परमेश्वर जसलाई तपाईँ र मैले आज पाएका छौँ, सित्तैमा उद्धार मुक्ति अजम्बरी जीवन दिने परमेश्वरलाई ताली लाउने हो। प्रभुलाई महिमा भएको होस्। प्रभुको वचन यतिमा नै राख्छौँ आज। त्यो दाजुभाइ कुन अवस्थामा थियो भाइ, दाजुभाइको निम्ति के भयो? अनि जेठा दाजु त हाम्रो येशू रहेछ नि त, थाहा भयो? हिब्रू 2:11-12 पद। भाइ एउटै परिवारको परमेश्वर घरानाको हामी भएका, अनि हाम्रो दाजु हाम्रो निम्ति मरिमेट्ने, तर हामी चाहिँ मरिमेट्छौँ क्या त दाजुको निम्ति है। आज यो हाम्रो पाप बोकेर, हाम्रो कष्ट पीडा आपद सबै बोकेर जमानी हुनुभयो मृत्युमा, मृत्युमा जमानी बसेर हामीलाई दोस्रो मृत्युदेखि अलग गर्नुभयो, नरकको दण्ड हटाइदिनु भएको छ। उहाँलाई महिमा भएको होस्। धन्यवाद। जय मसीह सबैलाई, जय मसीह। प्रभुले आशिष दिनुभएको होस्। आमेन।